नमस्कार श्रोता, आजको बाणी बहसमा म ऋषि धमला समसामयिक राजनीतिक घटनाक्रमको सही र सटिक विश्लेषण गर्नको लागि उपस्थित भइसकेको छु। अब चर्चा हुन थालेको छ आगामी बजेटको। जेठ 15 गते आउने बजेट कस्तो होला भन्ने अनुमान जनताले गर्न थालेका छन्, दलका नेताहरूले गर्न थालेका छन् र अर्थविदहरूले पनि गर्न थालेका छन्। बजेटले मुलुकको समृद्धिलाई अगाडि बढाउने कुरा प्रधानमन्त्री केपी शर्मा ओलीले बताउनु भएको छ र पब्लिस बजेट ल्याउने तयारीमा सरकार जुटेको कुरा पनि उहाँले खुलासा गर्नुभएको छ। अबको केही समयमा प्रधानमन्त्रीले स्पष्ट रूपमा भन्नुभएको छ, नेपालले हिन्द र प्रशान्त महासागरमा नेपाली झण्डा गाडेको पानी जहाज किनेर चलाउने तयारी गरेको छ। प्रधानमन्त्री ओलीले पानी जहाजको कुरा गर्नुभएको छ। यसबारेमा पनि आजको बाणी बहसमा हामी चर्चा गर्नेछौँ। एकीकृत माओवादी पार्टी यतिखेर एकीकरणको प्रक्रियामा जुटेको छ र 479लाई केन्द्रीय सदस्य बनाउँदा पनि पार्टीमा अझै पनि भाग पुगेको छैन। यो माओवादी र माओवादीको बीचमा जसरी अहिले चर्चा सुरु भएको छ, एकीकरणको भागभण्डा अझै पनि साँच्चीकै भन्यो भने मिलेको छैन। भागभण्डा मिलाउनको लागि बैठकहरू बसिरहेको छ। यसबारेमा पनि आजको बाणी बहसमा हामी विशेष चर्चा गर्नेछौँ। मधेसवादी दलले संघीय गठबन्धन बनाएर यतिखेर काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेको छ। सिंहदरबारपछि हिजो बालुवाटार पुगेको मधेसवादी दल आज शान्ति वाटिकामा गएर आमसभा गर्दैछ। साँच्चीकै मधेस आन्दोलनको स्वरूप बदलिँदैछ त? अब कसरी अगाडि बढ्ला त मधेस आन्दोलन? संघीय गठबन्धनले सुरु गरेको आन्दोलनले साँच्चीकै मधेसी जनताले, आदिवासीले, जनजातिले के सबैले अधिकार पाउन सक्ने आधार तय भयो त? यो आन्दोलन परिणाममुखी हुन सक्छ त? हाम्रो बीचमा यतिखेर संघीय गठबन्धनका शीर्ष नेता संयोजक उपेन्द्र यादव हुनुहुन्छ बाणी बहसमा म ऋषि धमलाको साथमा।
बाणी बहसको साथमा हामी सबैको रोजाई वाई।
हेलो,
उपेन्द्रजी, तपाईँलाई कार्यक्रम बाणी बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब तपाईँहरूको आन्दोलनको स्वरूप छ नि बदलिँदैछ हो। अब तपाईँहरू के गर्नुहुन्छ? किनभने तपाईँहरूले शान्ति र अहिलेको अवस्थामा साँच्चीकै भन्ने विकासको कुरा गरिरहनु भएको छ, सहमतिको कुरा गरिरहनु भएको छ, संविधानमा जनताको अधिकार सुनिश्चित हुनुपर्छ भनेर भनिरहनु भएको छ र संविधान पुनर्लेखनको कुरा गरिरहनु भएको छ। अब संविधान पुनर्लेखन गर्नको लागि तपाईँहरूको आन्दोलन साँच्चीकै अहिलेको अवस्थामा फलदायी हुन सक्छ?
अब पहिलो कुरा त के हो भने बुझ्नुपर्ने कुरा, हामीले शान्तिपूर्ण अहिंसात्मक आन्दोलनको मार्फत कसैले तराईमा, कसैले चाहिँ हिमालमा, कसैले पहाड़मा उठाइराखेका थिए। ती सबै आन्दोलनहरूलाई एकीकृत गरेर अहिले हामीले सिंहदरबारको अगाडि, बालुवाटारको अगाडि चाहिँ के छ भन्दाखेरि आफ्ना प्रदर्शनहरू गर्यौं। र यो प्रदर्शनले के देखाएको छ भन्दाखेरि यो मुलुकमा जुन संविधानको निर्माण भयो त्यसले सबै जनतालाई समेट्न सकेन। र हामीले मात्रै होइन, संविधान बनाउनेहरूले, महत्वपूर्ण भूमिका खेल्नेहरूले लगायत अन्तर्राष्ट्रिय जगतले पनि सबैले भनिसकेको छ। तर पनि यदि राज्यले सुन्दैन भने यसको अर्थ के हुन्छ भने राज्यले, सत्ताले या कि सरकारले मुलुकलाई अब हिंसात्मक दिशातर्फ, मुलुकलाई अब विखण्डनको दिशातर्फ, मुलुकको अब राष्ट्रिय एकता तोड्ने दिशातर्फ धकेल्न लागेको जस्तो आभास जनताहरूले गर्न थालेका छन्। के भने अब जिम्मेवार राजनेताहरूले, उत्तरदायित्वपूर्ण राज्यले जनताका आवाजहरूलाई सुनेर त्यसलाई सम्बोधन गर्नुपर्छ। तर त्यसको सट्टा उटपटाङ बोलेर फेरि जनतालाई चाहिँ के छ भन्दाखेरि पछाडि धकेल्ने हो भने मुलुकले कुन बाटो लिन्छ, यसको पो चिन्ताको विषय भइसक्यो।
उपेन्द्रजी, तपाईँलाई थाहा छ, किनभने तपाईँले 2062-63 सालको जनआन्दोलनपछि नेपालमा अन्तरिम संविधान आयो, त्यो संविधानको विपक्षमा तपाईँ उभिनुभयो, तपाईँले मधेस आन्दोलन गर्नुभयो, संविधान सभाको निर्वाचन भयो, पहिलो संविधान सभाले निर्वाचन तपाईँलाई थाहा छ अहिलेको अवस्थामा तपाईँहरूको पोजिसन पनि राम्रो बनाइदिएको थियो। पहिलो संविधान सभाले संविधान दिन सकेन, दोस्रो संविधान सभाको निर्वाचन भयो, संविधान आयो। आजको दिनमा तपाईँहरूले संविधानमा छ नि के के कुरा चाहिँ समेटिनुपर्छ भनेर आधिकारिक रूपमा सरकारलाई नभनेको मन्त्रीहरूले बताउन थालेका छन् र प्रधानमन्त्रीले त के भन्नुभएको छ भने मधेसवादी दलको माग के छ मलाई थाहा छैन भनेर पनि त भन्न थाल्नु भएन।
अब हेर्नुहोस्, के हो भन्दाखेरि यसैबाट के थाहा हुन्छ भन्दाखेरि अब पहिलो कुरा त के हो भने राज्यले सम्झौता गरेको थाहा छ कि छैन केपी ओलीलाई? मधेस आन्दोलन जसो यहाँले चर्चा गर्नुभयो त्यो बेला 8 बुँदे 22 बुँदे सम्झौता भएको थियो, अन्तरिम संविधानमा लेखिएको थियो, संविधान सभामा सहमति भएका थिए। ती कुरा थाहा छ कि छैन? त्यो पनि थाहा छैन।
तर प्रधानमन्त्रीले संविधान आइसकेको छ, अब नयाँ संविधानको कुरा गर्नुपर्छ, अन्तरिम संविधानमा लेखिएका कुरा किन मान्ने भन्नुभएको छ?
अर्को कुरा 11 अर्को होइन, पहिला अर्को अहिले सुन्नुहोस् न, तपाईँ नै बोल्ने हो भने मलाई किन सोध्नुहुन्छ? अनि 11 बुँदे प्रस्ताव त केपी ओलीको हातमै दिया हो नि, होइन? अनि म यो अध्ययन गरेर जवाब दिन्छु भनेर केपी ओलीले भने होइन। अनि कुन मुखले कुन नैतिकताले भन्छन् कि मलाई केही पनि थाहा छैन, राज्यले गरेको सम्झौता पनि थाहा छैन, अन्तरिम संविधान पनि थाहा छैन, आन्दोलनकारीले बुझाएको 36 पटक वार्ता गरेर बुझाएको 11 बुँदे प्रस्ताव पनि थाहा छैन। कुन मुखले कुन नैतिकताले भनिराख्नु भएको छ उहाँ?
तर तपाईँहरूको छ नि अधिकांश माग पूरा भएको सरकारका मन्त्रीहरूले बताइरहेका छन् नि त अहिलेको अवस्थामा।
अब जनताका माग कुनै पनि पूरा भएको छैन। के मुलुकमा समावेशी लोकतन्त्र आयो? के मुलुकमा चाहिँ के छ भने पहिचान र सामर्थ्यका आधारमा राज्य पुनर्संरचना भयो? के सेल्फी समुदाय दलित भन्नेहरूले चाहिँ के छ भन्दाखेरि आफ्नो स्वायत्तता पाए? के चाहिँ के छ पूरा भएको चाहिँ के छ त्यहाँ? के महिला र पुरुषको बीचको जुन लैङ्गिक असमानता छ त्यो हटाइयो? के सबै भाषाहरूलाई समान मान्यता दिए? के यो मुलुकमा चाहिँ के छ भने अत्यन्त विपन्न वर्ग र सीमान्तकृत समुदायले चाहिँ के छ भने राज्यबाट प्राप्त गर्नुपर्ने अधिकारहरू पाए? के आदिवासी जनजातिहरूले अन्तर्राष्ट्रिय मापदण्डमा नेपालले हस्ताक्षर गरेका ती अधिकारहरू पाइसके? के चाहिँ दिएको छ त्यो मैले बुझ्न सकेन।
उपेन्द्रजी, तपाईँले पुनर्लेखनको कुरा गर्नु भएको छ, अहिलेको अवस्थामा संविधान पुनर्लेखन गर्नुपर्छ भनेर तपाईँले भनिरहँदाखेरि त्यसको आधार के?
एउटा कागजको ओलीलाई प्रधानमन्त्री बन्न हतार भएको थियो, त्यो हतार हतारमा प्रधानमन्त्री हतारोमा बन्नका लागि फास्ट ट्र्याकको नाममा जबरजस्ती एउटा कागजको खोस्टर लादेर अनि सब जसलाई जनताले जलाइसकेका छन् अनि दिए भन्न मिल्छ? यो यसरी भनेर समस्या हल हुन्छ?
तर संविधान सभाले जारी गरेको संविधानलाई तपाईँहरूले पुनर्लेखनको कुरा गर्नको लागि छ नि सुहाउँछ र?
यो संविधान सभाले जारी गरेकै होइन, संविधान सभा मार्फत लादिएको संविधान हो। संविधान सभामा कति दिन संविधानमा छलफल भयो मसौदामा, कति दिन चाहिँ के छ भने कतिवटा संशोधनहरू हाले, न संशोधन पनि हाल्न नपाइने, बोल्न पनि नपाउने, अनि 2 दिनमा चाहिँ के छ भन्दाखेरि पुरै संविधान पास गराउने पनि संविधान सभाले जारी गरेको भन्न मिल्छ? संविधान सभामा व्हिप लाग्छ, व्हिप लगाएर लागिएको भन्दाखेरि हो नि यो संविधान त। अर्को कुरा संविधान सभाले बनायो कि कसले बनायो महत्वपूर्ण कुरा होइन, बनायो के त्यो महत्वपूर्ण कुरा हो।
तर हाम्रो देशका नेताहरू तपाईँले राम्रोसँग चिन्नु भएको छ, प्रचण्डजीले उत्कृष्ट संविधान हो भनेर भन्नुहुन्छ, प्रधानमन्त्री भन्नुहुन्छ।
त्यहाँ प्रचण्डले अस्ति नै भन्नु भएन आम सभामा यो संविधान त यति खराब रहेछ भन्ने कुरा त अहिले आएर मैले बुझेँ भनेर, त्यो पनि प्रचण्डकै मुखबाट निस्क्यो हो नि। सुशील कोइरालाको मृत्युभन्दा अगाडि चाहिँ के छ भने यो हार्वर्डमा गएर ठुलो भुल भयो, गलत संविधान ल्याइएछ भने होइन। अहिले पनि बाबुराम भट्टराईले चाहिँ के संविधान अधुरो छ भनिरहेको छैन। त्यो चाहिँ के हो त?
त्यसो भए अबको समस्याको समाधानको बाटो के हो त उपेन्द्रजी?
समस्याको समाधानको बाटो के हो भने संविधानलाई पुनर्लेखनका लागि राज्य तयार रहनुपर्छ र विवादास्पद र विभेदकारी प्रावधानहरू जुन संविधानमा छ त्यसलाई बदल्नुपर्छ र सबै जनताले स्वामित्व लिन सक्ने गरी संविधान परिमार्जन गर्नुपर्छ।
त्यसो भए संविधान संशोधन मार्फत,
मधेसले होस् या पहाड़ले होस् या हिमालले होस् या दलितले होस् या सेप्पी समुदाय होस् या अन्य समुदायले, सबैको यो मेरो संविधान भन्ने हुनुपर्छ। एउटा केपी ओलीको मेरो संविधान भनेर मात्रै चाहिँ सबै जनताको संविधान बन्न सक्दैन मुलुकमा।
त्यसो भए अहिलेको अवस्थामा संविधान पुनर्लेखनको लागि काङ्ग्रेस, एमाले, माओवादी पार्टी तयार होला र उपेन्द्रजी?
पहिलो कुरा त के हो भन्दाखेरि गलत कुरालाई बोकेर कहाँसम्म लैजाने, त्यसले त गलतै परिणाम दिन्छ नि।
तर प्रधानमन्त्रीले कुनै पनि हालतमा हाम्रो देशको संविधान पुनर्लेखन हुन सक्दैन भन्नुभएको।
गलत परिणाम हेर्नुहोस्, तपाईँको म एउटा उदाहरण दिन्छु। म एउटा उदाहरण दिन्छु। पाण्डवहरूले महाभारतमा 5वटा गाउँ मात्रै मागेका थिए, तर परिणाम के भयो? पाकिस्तान के अरे भारतबाट पाकिस्तान छुटिएपछि आखिर त जनताको मत पाएको त के छ भन्दाखेरि मुजिबुर रहमान थिए। मुजिबुर रहमानलाई स्वीकार नगरेको कारणले पश्चिम पाकिस्तानीहरूले स्वीकार्दै स्वीकारेन मुजिबुर रहमानलाई, त्यसको परिणाम के भयो? त्यसैले दुनियाँका घटनाक्रम इतिहासहरू त बुझ्नुपर्छ नि नेताहरूले। कस्तो नेताहरू संविधान बुझ्दैन, माग बुझ्दैन, जनताका आवाज बुझ्दैनन्, त्यस्ता नेताले देश चलाएर देश चल्छ।
तर 90% जनताले समर्थन गरेको संविधानलाई पुनर्लेखन गर्न सकिँदैन भनेर प्रधानमन्त्रीले एकदम बटम लाइन क्लियर गरिदिनु भएको छ।
अब जनताले समर्थन कहाँ समर्थन गरेछन्? जनताले हेर्नु भएन, जुन दिन संविधान जारी भएको थियो देशभरि जलिराखेका थिए, कालो झण्डा फहराइरहेको थियो, त्यो जनता हो कि होइन? ती जनतै होइन नेपालको।
तर संविधान सभामा प्रतिनिधित्व गर्ने 90% सभासदको त समर्थन छ नि त यो संविधानलाई।
होइन अब अर्को जनता भयो भनेर होइन, त्यो त भन्नुभयो चाहिँ यो विखण्डनकारी सोच भनेको राज्यको यो सोचै विखण्डनकारी हो। जहाँ जनताले जलाइराखेका थिए संविधानलाई, कालो झण्डा घर घरमा फहराइरहेका थिए, ती जनता हो कि होइन नेपालको?
तर तपाईँहरूलाई छ नि प्रधानमन्त्रीले आग्रह गरिरहनु भएको छ उपेन्द्रजी, अब तपाईँहरूले छ नि आन्दोलन गर्ने होइन, पुनर्निर्माणमा लाग्नुहोस्, तपाईँहरूको माग पूरा भइसकेको छ भनेर प्रधानमन्त्रीले हिजो पनि भन्नुभएको छ।
त्यो कुरा कुन माग जनताको पुरा भइसकेछ भनेर तपाईँ भोकै हुनुहुन्छ, मैले भने तपाईँ खाइसक्नुभयो, दौड्नुहोस् काममा भनेर जानुहुन्छ, तपाईँलाई पुग्छ? यस्तो फन्टुस कुरा प्रधानमन्त्री जस्तो मान्छेले कसरी गर्न सकेको हो?
उहाँले त घाम ताप्नको लागि छ नि तपाईँहरूलाई छ नि मधेसमा गाह्रो भयो किनभने गर्मी भयो, त्यसैले तपाईँहरू शीतलको लागि काठमाडौँ आउनु भएको भनेर भनिरहनु भएको छ।
त्यो त उहाँले पुरानो बानी। जब जनआन्दोलन हुँदै थियो नि नेपालमा चाहिँ के छ भन्दाखेरि जनआन्दोलन हुँदाखेरि यो घाम ताप्न आएका हुन्, अनिखेरि यो गणतन्त्रको कुरा गर्नेहरू चाहिँ ठेलगाडा चलेर अमेरिका जान लागेका हुन् भन्ने जस्ता फन्टुस कुरा त उहाँ पहिलादेखि नै भन्दै आएको हो। यो कुन नयाँ कुरा हो र?
त्यसो भए अहिलेको अवस्थामा वार्ता कहाँबाट सुरु गर्ने त उपेन्द्रजी?
जहाँ 36 पटक वार्ता भएको छ, जुन कुरा वार्ता भएको छ त्यहीँबाट। अर्को कुरा के हो भन्दाखेरि अब संघीय गठबन्धनले 26 बुँदे दस्तावेज सरकारलाई प्रस्तुत गरिसकेका छन्, प्रत्येक सिडिओ कार्यालयबाट दिएको छ, प्रधानमन्त्रीको हातमा पुर्याइएको छ। त्यसलाई पढ्न भन्नु, जुन दिन उनले पढेर बुझ्छन् वार्ता त्यहाँबाट सुरु हुन्छ।
वार्ता तपाईँहरूले छ नि
आइ छैनन् भनेपछि त अब यस्तो के कुरा गर्ने?
कमल थापासँग नगर्ने, म सरकारी वार्ता टोलीको संयोजक हो नि।
एउटा कुरा के हो भनेदेखि नि वास्तवमा यो चाहिँ आन्दोलन के जनतालाई जिस्काएको हो कि जनतालाई ह्युमिलेट गर्न खोजेको हो? जो व्यक्तिलाई गणतन्त्रका विरोधी हुन् तिनीसँग गणतन्त्रका कुरा गर्ने, जो समावेशिताका विरोधी हुन् तिनीसँग समावेशिताको कुरा गर्ने, होइन, जो संघीयताका विरोधी हुन् तिनीसँग संघीयताको के कुरा गर्ने, उनको कुरा गर्ने के हैसियत छ?
त्यसो भए अब वार्ता सिधै प्रधानमन्त्रीसँग गर्ने तपाईँहरूले?
होइन, सरकारसँग वार्ता त सिधै प्रधानमन्त्री छ, प्रधानमन्त्रीसँगै वार्ता भएको हो नि, वार्ता त प्रधानमन्त्रीसँगै भएको हो। तर होइन, त्यस कारणले चाहिँ के हो भन्दाखेरि त्यसरी हावादारी तालले राज्य चल्दैन। अनि अर्को कुरा, नेपालमा अहिले जुन भूकम्प पीडितको पैसाहरू कहाँ गयो? अर्को कुरा अहिले हेर्नुहोस्, तपाईँको अर्थतन्त्र लुट छ, अहिले सारा पैसा जनताले ट्याक्स तिरेको पैसा कार्यकर्ताहरूलाई धमाधम बाँड्दैछन् एकातर्फ। अर्कातर्फ अहिले चाहिँ के भन्दाखेरि ब्ल्याक मार्केट, कालाबजारी र लुटतन्त्र छ। भने एउटा अर्थ के भने जुन सरकार भ्रष्ट छ र स्मग्लिङ गर्छ, तस्कर र भ्रष्ट मा चलेको सरकारले जनताको आवाज कसरी बुझ्छ? मैले यही गजब लाग्यो। भन्छ प्रधानमन्त्री, जुन प्रधानमन्त्री तस्करहरूलाई प्रोत्साहन गरेको छ, खुद भ्रष्टाचारमा लीन भएको छ, त्यसले जनताको मर्म दुःखलाई बुझ्ने कहाँबाट हो? संसारमा यस्ता सरकारहरूले कहिले बुझेको छ र कुनै जनताको दुःख कष्ट?
उपेन्द्रजी, प्रधानमन्त्री केपी शर्मा ओलीले उच्चस्तरीय राजनीतिक समिति बनाउनु भयो, तपाईँलाई थाहा छ सीमाङ्कनको कुरा गर्दाखेरि, किनभने सीमाङ्कन जटिल मुद्दा हो, यो टुङ्ग्याउनु पर्छ। तर कमल थापाको समितिमा तपाईँहरू बसेर समस्याको समाधान नगरिदिने?
अब फेरि त्यही भन्नु, यो कुनै समस्या हल गर्न बनाएको हो। भारत भ्रमणमा जाँदाखेरि भारतलाई चाहिँ के छ भन्दाखेरि ल हामीले एउटा समिति बनाएर आएका छौँ भन्ने सुनाइदिनलाई पो बनाएको हो, यो समस्या हल गर्न थोरै बनाएको। यस्तो पनि कुनै समिति हुन्छ जसको कुनै वैधानिकता छैन, कुनै क्षेत्राधिकार छैन, उसले गर्ने के अधिक के काम हो त्यो स्पष्ट छैन। अनि त्यस्तो पनि कहीँ समिति हुन्छ तिनले गरेको कामको मान्यता वैधानिकता के हुने त्यो पनि छैन। अनि यस्तो खालको समिति बनाएर कति दिन कसलाई कसलाई उल्लु बनाउने हो?
त्यसो भए अहिलेको अवस्थामा अब तपाईँहरूले छ नि आन्दोलनको स्वरूप, आज तपाईँहरूको बैठक पनि बस्दैछ होइन संघीय गठबन्धनको, अब आन्दोलनलाई तपाईँहरू कसरी अगाडि बढाउनुहुन्छ? किनभने आन्दोलनमा जनसमर्थन देखिएन भनेर समीक्षा भएको छ।
छलफल हुन्छ आज। अब आन्दोलन भन्दाखेरि जनताका विकल्प के छन्? राज्यले नसुन्ने भ्रष्ट र तस्कर तन्त्रलाई सञ्चालन गर्ने। हेर्नुहोस्, नेपालको अर्थतन्त्रलाई चौपट पारेर अहिले शून्यमा पुर्याइदिएको छ। अब नकारात्मक दिशातर्फ नेपालको आर्थिक वृद्धि दर जाँदैछ। नकारात्मक दिशातर्फ जानु भनेको सम्पूर्ण मुलुकलाई संकटमा धकेलेर असफल राष्ट्र बनाउनु न हो। अनि त्यसको बहादुरी चाहिँ उखान तुक्का गर्नेले चाहिँ लिएर हुन्छ, गरेर हुन्छ।
तर हाम्रो देशको प्रधानमन्त्री पानी जहाज किन्ने भनेर बताउनु भएको छ हिजो।
अब हाम्रो कुनै दिन भन्ला म त रकेट लिएर जाँदैछु, अब चन्द्रलोकमै बस्न भन्ने बेर छैन उहाँले।
अहिलेको अवस्थामा छ नि तपाईँहरूलाई जनताको समर्थन छ त आन्दोलनमा?
जनतै आन्दोलन गरिरहेछ, हामी त जनतालाई साथ दिएका छौँ आन्दोलनमा।
तर सडकमा जनता देखिँदैन, सिंहदरबार घेर्दाखेरि पनि, बालुवाटार घेर्दाखेरि।
हामी फेरि त्यही त्यो के भन्दाखेरि हामीले जनतालाई साथ दिया हौँ है, जनताकै आन्दोलन हो यो, जनताले समर्थन गर्ने होइन, आन्दोलनै जनताको
तर जनताले शास्ति पाए, दुःख पाए नि त सडक आन्दोलनबाट।
होइन। जनताले त एउटा कुरा भन्नुहोस् न, नेपालको इतिहासमा आजसम्म जनताले कुन ठाउँमा चाहिँ कहिले सुख पाएका छन् नेपाली जनताको दुर्भाग्य हेर्नुहोस्। फेरि अर्को कुरामा भन्छु, यो चीन बाहेक अन्य संसारका मुलुकमा जहाँ कम्युनिस्टहरू आए ती मुलुकमा सबभन्दा बढी दुःख संसारमा जनताले पाएका हुन्। चाहे सोभियत संघको जनता होस्, चाहे कम्बोडियाका जनता होस्, चाहे अल्बानियाका जनता होस्, चाहे पोल्यान्डका जनता होस्, यी कम्युनिस्टहरूका सरकारमा दुःख बाहेक के पाएका छन् र?
त्यसो भए उपेन्द्रजी, तपाईँले एउटा खुलासा गरिदिनुहोस्। आजको तपाईँहरूले छ नि बैठकको समीक्षा जसरी गरिरहँदाखेरि देशको राजनीतिको अहिलेको अवस्थाको गाँठो छ नि कहाँ परेको छ र कसरी फुक्न सक्छ?
अहिलेको वास्तव भन्ने भन्दाखेरि हामीले के देखेको छ भने गलत भनौँ न, के अरे स्मगलर र करप्ट लिडरसिपको हातमा यो मुलुक गयो। जनताले दुःख मात्र, जनताले दुःख त्यस कारणले पाएछ कि मुलुकको आर्थिक वृद्धि दर शून्यमा पुगिसक्यो, आर्थिक वृद्धि दर शून्यमा भइसक्यो। अनि राष्ट्रको ढिकुटी चाहिँ के छ भन्दाखेरि एनजीओ मार्फत आफ्ना कार्यकर्तामा बाँडेर ब्रह्म लुट चलाउने देश कहिले बन्छ कल्पना गर्नुभएको छ?
त्यसो भए अब जाँदा जाँदै तपाईँहरूले छ नि आन्दोलन अब चाहिँ केही समयको लागि स्थगन गर्न लाग्नु भएको हो।
होइन, आन्दोलनका स्वरूपहरू बदलिन्छ, त्यसमा हामी छलफल गर्छौँ तीन गठबन्धनमा। र चाहिँ के छ भन्दाखेरि अब मौसम, समय, परिस्थितिका साथ हामी अगाडि बढ्छौँ।
त्यसो भए अहिलेको अवस्थामा अब काठमाडौँ केन्द्रित आन्दोलन सकियो,
सबै विचार सकिया छैन। काठमाडौँ केन्द्रित आन्दोलन त सुरुवात भएको छ, यो त संकेत मात्रै हो, असली आन्दोलन त बाँकी नै छ उनीहरूलाई।
सिंहदरबार घेराउ गरेर समस्याको समाधान त भएन।
होइन, समस्या भन्ने कुरा के हो भन्दाखेरि सिंहदरबार घेराउ त के हो भन्दाखेरि सिंहदरबारले बुझ्नुपर्छ जनताका आवाजलाई। समस्या समाधान त राज्यले गर्ने हो नि। घेराउमा बसेका जनताले आफ्नो समस्या हल गर्न सकेको भए राज्यको जरुरतै पर्दैन थियो, सरकारको आवश्यकतै पर्दैन थियो।
Thank you so much Upendraji, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो संघीय गठबन्धनका शीर्ष नेता उपेन्द्र यादव। बाणी बहसमा म ऋषि धमलासँग कुराकानी गर्दै हुनुहुन्थ्यो। केही समयको विश्रामपछि म तपाईँहरू सामु पुनः
नेपाल बाणी रेडियो नेटवर्क, समाचारको सच्चा पहरेदार।
मधेस आन्दोलनलाई अथवा मधेसवादी दलले संघीय गठबन्धन बनाएर काठमाडौँमा सुरु गरेको आन्दोलनलाई एमाले पार्टीले कसरी लिएको छ त? आजको बाणी बहसमा म ऋषि धमलाका साथमा एमालेका नेता लालबाबु पण्डित हुनुहुन्छ। लालबाबु पण्डितजी,
धन्यवाद।
तपाईँलाई बाणी बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
मधेसवादी दलको आन्दोलनलाई राम्रोसँग हेर्नु भएको छ होइन?
हेरेको छु।
कस्तो लागिरहेको छ तपाईँहरूलाई?
अब आन्दोलन गर्नु भएको छ, प्रजातन्त्रमा आन्दोलन गर्ने अधिकार हुन्छ, तर सानो संख्यामा चाहिँ र अब चाहिँ मधेसबाट चाहिँ काठमाडौँमा पहिला चाहिँ खालि चाहिँ धोती र टोपीको जुन विवाद निकालेर चाहिँ आन्दोलन गर्नुहुन्थ्यो, आजकल संयुक्त गर्नु भएको छ। त्यसमा पहाडलाई पनि देश सम्झिनु भएको छ, हिमाललाई पनि देश सम्झिनु भएको छ, त्यो राम्रो कुरा हो। तर आन्दोलन संविधानको लागि भन्दा पनि सत्ताको निम्ति चाहिँ आन्दोलन हो। र
संविधानको लागि भनेर उपेन्द्र यादवले अहिले भर्खरै बाणी बसमा बताइसक्नु भएको छ, तपाईँलाई थाहा छैन, पुनर्लेखनको कुरा गर्नु भएको छ उहाँले। संविधान, यो संविधानलाई हामी मान्दिनँ भनेर भन्नु भएको छ।
संविधान पुनर्लेखन सम्भावना छैन,
लालबाबु पण्डितजी, किन छैन? देशको संविधान पुनर्लेखन हुन सक्दैन?
पुनर्लेखन हुन सक्दैन, संशोधन मात्रै हुन सक्छ। पुनर्लेखनको बाटो बन्द भइसक्यो। संविधान सभा अब देशमा छैन, व्यवस्था विकास संसद छ।
त्यसकारणले आन्दोलन पुनर्लेखनको निम्ति गर्नुको कुनै अर्थ।
तर लालबाबु पण्डितजी, तपाईँलाई थाहा छ 2047 सालको संविधान आइसकेपछि तपाईँहरू त्यसै भन्नुहुन्थ्यो, विश्वकै सबैभन्दा राम्रो र उत्कृष्ट संविधान हो, यो संविधानमा कमा पनि हटाउन सकिँदैन, संशोधन गर्न सकिँदैन भनेर भन्नुहुन्थ्यो। त्यो संविधान जनताले फालिदिए, यो संविधान पनि जनताले फाल्न सक्दैनन्।
नेकपा एमाले विश्वको उत्कृष्ट संविधान 2047 को संविधानलाई भनेकै थिएन। नेकपा एमाले आलोचनात्मक समर्थन गरेको थियो र आलोचनात्मक समर्थन गरेर संविधानलाई कार्यान्वयनमा चाहिँ सहयोग पुर्याएको थियो र पछि गएर जुन संविधान जारी भएको छ त्यो नेकपा एमाले राखेका आलोचनात्मक जुन समर्थनका बुदाहरू थिए ती बुदाहरूलाई समावेश गरेर आएको हुनाले गर्दा नेकपा एमाले 47 को संविधानलाई मानेरै अगाडि बढेको थियो। संविधान संशोधनको माध्यमबाट अगाडि बढ्न सकिन्छ भन्ने थियो। तर उपेन्द्रजीको चाहिँ अहिले संयुक्त गठबन्धनले यो नयाँ संविधानलाई संविधान सभाबाट जारी भएको संविधानलाई मान्दिन भनेर भन्नुभएको छ भने उहाँले कुन देशमा कुन संविधान सभा खोज्न जानुहुन्छ मलाई थाहा छैन। तर संविधान संशोधन
त्यसो भए एमाले पार्टी आजको दिनमा छ नि लालबाबु पण्डितजी, तपाईँहरू समस्याको समाधान गर्न चाहनुहुन्न, तपाईँहरू द्वन्द्व चर्काउन चाहनुहुन्छ सत्तामा बसेर, होइन?
होइन। हामी सत्तामा बसेर द्वन्द्व चर्काउन खोजेकै होइन। द्वन्द्व उहाँहरूले ल्याउन खोज्नु भएको छ, राष्ट्र उहाँहरूले समाप्त गर्न खोज्नु भएको छ। हामी जातीय राज्यको पक्षमा छैनौँ। हामी चाहिँ कुनै चाहिँ सीमित भूगोललाई लिएर मात्र क्षेत्रीय राजनीति गर्दैनौँ। नौ राष्ट्रिय पार्टी हौँ जो संकुचित सोचबाट क्षेत्रीय राजनीति गर्ने र जातीय राजनीति गर्ने र हुँदा हुँदा कहिले धार्मिक आन्दोलनमा पनि जाने र कहिले चाहिँ
त्यसो भए एमाले पार्टी आजको दिनमा छ नि लालबाबु पण्डितजी, तपाईँहरू छ नि मधेसको मुद्दालाई सम्बोधन गर्न चाहनुहुन्न, तपाईँहरू मधेस विरोधी पार्टी हो, होइन एमाले?
जाने गरिकन। नेकपा एमाले मधेस विरोधी पार्टी होइन। म आफै पनि हिजो मात्रै रौतहटमा गएर कार्यक्रम गरेर आएको छु। तर के हो भने मधेस भनेको अलग देश होइन, अलग देशको लागि संविधान अलग चाहिएको होइन। मधेसमा यो संविधानलाई लिएर संशोधन गर्न सकिन्छ। नयाँ संविधान लेख्ने कुरा भनेको छिमेकीले लगाइदिएको डढेलो हो, त्यो डढेलो चाहिँ नेपालमा सल्काएर अनि नेपाललाई समाप्त गर्ने खेलमा चाहिँ हामी छैनौँ।
त्यसो भए आजको दिनमा मधेसवादी दलले संघीय गठबन्धन बनाएर सुरु गरेको आन्दोलन भारतको चाहनामा भइरहेको छ।
अहिलेको गठबन्धनको आन्दोलन, गठबन्धनको मागै पनि गठबन्धनमा रहेर दलभित्रकै साझा छैन। कसैले जातीय कुरा उठाएका छन् भने कसैले क्षेत्रीय कुरा उठाएका छन्। त्यस कारणले म चाहिँ अब उपेन्द्रजीलाई सोध्न चाहन्छु कि उहाँ क्षेत्रीय राजनीति गर्नुहुन्छ कि जातीय राजनीति गर्नुहुन्छ? जातीय राजनीति गर्नुहुन्छ भने नेपालमा यादवहरूको मात्र राज्य हुँदैन। यति कुरा प्रष्ट बुझे हुन्छ। क्षेत्रीय पार्टी बनाउनु भएको भने भन्नु पर्यो हामी क्षेत्रीय पार्टी हौं र क्षेत्रीय अधिकारको निम्ति मात्र लाग्छौं। होइन, जातीय पार्टी हो भने भन्नु पर्यो हामी जातीय पार्टी हौं, फलाना जातको लागि लाग्छौं।
लालबाबु पण्डितजी, तपाईँलाई राम्रोसँग थाहा छ अहिलेको अवस्थामा छ नि तपाईँहरूले अन्तरिम संविधानमा जे लेख्नु भएको थियो नयाँ संविधानमा मधेसलाई अधिकार दिनको लागि किन कन्जुसाई गर्नुभयो?
होइन, हामीले अधिकार दिनलाई कन्जुस्याइ गरेको होइन। त्यो चाहिँ अहिले पनि जे संविधानसँग जोडिएको हो र त्यो संविधान सभाले जुन पारित गरेको छ, अब फेरि पनि संशोधनको बाटो छ र संशोधनको बाटो व्यवस्थापिका संसद मार्फत गर्न सकिन्छ। उहाँले व्यवस्थापिका संसद मार्फत संशोधनको बाटोलाई नस्वीकारिकन नयाँ संविधान र संविधान सभाकै खोजी गरिराख्नु भएको छ भने संविधान सभा मरिसक्यो, मरेकोलाई फेरि बिउजाएर अनि नयाँ संविधान लेखन गर्न सम्भव।
लालबाबु पण्डितजी, हाम्रो देशमा प्रतिनिधि सभा छ नि, त्यतिखेर तत्कालीन राजाले छ नि भङ्ग गर्दाखेरि जनताको आन्दोलनले संविधान तपाईलाई थाहा छ नि, दिनको लागि अथवा लोकतन्त्र आइसकेपछि नेपालमा संसद पुनर्जीवित भएको तपाईलाई थाहा छैन?
संविधान सभा पुनर्जीवित भएको छैन। प्रतिनिधि सभा त्यतिखेर एकतन्त्रीय शासनमा लैजान खोजेको कारणले गर्दाखेरि सम्पूर्ण प्रक्रियाहरू पुनर्जीवित आएको हो।
किनभने संसद त्यतिखेर पुनर्जीवित भएको हो नि, प्रतिनिधि सभा पुनर्जीवित भएको होइन। तत्कालीन कांग्रेस सभापति गिरिजा प्रसाद कोइरालाले संसद पुनर्स्थापना नभइकन आन्दोलन टुङ्गिँदैन भनेर भन्नुभएको होइन।
अब संविधान सभा पुनर्जीवित हुँदैन।
अहिलेको अवस्थामा मधेसवादी दलले
उहाँहरूको माग संविधान सभालाई पुनर्जीवित गर्ने भन्ने नै छैन। त्यसकारण नभएको मागलाई मागको रूपमा, नराखेको मागलाई मागको रूपमा प्रचारित गर्नु हुँदैन। उहाँहरूले संविधान सभा पुनर्जीवित गर्नुपर्छ भने मागै राख्नु भएको छैन, न उहाँहरूले पुनर्लेखन गर्नुपर्छ भनेर माग राख्नु भएको छ। यो संविधानलाई कहीँ मान्छु भन्नुहुन्छ, कहीँ मान्दिन भन्नुहुन्छ, दोधारे नीतिमा हुनुहुन्छ। मान्छु भनेर उहाँ भोट दिन चाहिँ प्रधानमन्त्रीलाई जानुहुन्छ, मान्दिन भने सडकमा संविधान च्याप्न जानुहुन्छ। त्यसकारण यो द्वैत चरित्रको कुनै अर्थ छैन।
त्यसो भए अहिलेको अवस्थामा छ नि मधेसमा दुई प्रदेश हुनुपर्छ भनेर मधेसी मोर्चाले बटम लाइन क्लियर गरेको छ। तपाईँहरू आजको दिनमा मधेसवादी दलले उठाएको मागलाई पूरा गर्न तयार हुनुहुन्न?
होइन, उहाँहरूले दुई प्रदेशै भन्नुहुन्छ भने ठिक छ नि, जनमतमै जाउँ न, जनमतमै जाउँ, कुन प्रदेश हुन्छ भने। त्यसकारण त्यसको निम्ति टुङ्गो गर्नको निम्ति त संयन्त्र पनि बनेको छ। संयन्त्रमा आउनु पर्यो, व्यवस्थापिका संसदमा आउनु पर्यो, संविधान संशोधनको प्रस्ताव राख्नु पर्यो। व्यवस्थापिका संसदबाट भागेर सडकबाट वा विदेशबाट चाहिँ यो संविधान चाहिँ नयाँ लेख्छु लेखाउँछु भन्ने हो भने त्यो सम्भव छैन।
त्यसो भए अहिलेको अवस्थामा तपाईँहरू राज्य पूर्व संरचनाको कुरा गर्दाखेरि, संहिताको कुरा गर्दाखेरि झापादेखि कञ्चनपुरसम्म प्रदेश बनाउनको लागि, मधेसमा दुई प्रदेश बनाउनको लागि एमाले तयार हुन्छ?
होइन, एमाले अहिले दुई प्रदेश बनाउन तयार छैन भन्ने होइन, न राज्य पुनर्संरचनाको पक्षमा फेरि पनि अहिले रहेकोलाई राजनीतिक सहमतिको साथ चाहिँ आउने हो भने संशोधन हुन सक्छ। तर के हो भने सडकबाट वा विदेशबाट अथवा विदेशीबाट अथवा भन्ने हो भने राज्य पुनर्संरचनाको प्रदेशको संख्या टुङ्गो लाग्यो भने जातीय पहिचानको कुरा टुङ्गो लाग्दैन। अनि त्यसपछि उपेन्द्र यादवजी फेरि जानुहुन्छ, कोही मलाई जातको चाहियो भनेर, कोही यादवको राज्य भनेर, र कोही शेर्पाको राज्य भनेर, र कोही किराँतको राज्य भनेर जानुहुन्छ। त्यस कारणले नेपाललाई लामो समय अस्थिरताभित्र धकेल्ने गरिकन उहाँहरूले जुन प्रयास गर्नुभएको छ त्यो प्रयास सफल हुँदैन। र उहाँहरूले आन्दोलन गरेर जित्नुभयो भने पाउनुहुन्छ सरकार, तर नयाँ संविधान सभा र नयाँ संविधान सभाबाट संविधान लेख्ने कुरा पाउन सक्नुहुन्न। यो अकल्पनीय कुरा हो।
Thank you so much Lalbabu Panditji, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो एमालेका नेता लालबाबु पण्डित। श्रोता, सरकार यतिखेर अब बजेटको तयारीमा जुटेको छ। बजेटले मुलुकको प्रगति गर्न सक्ला, उन्नति गर्न सक्ला र विकासलाई तीव्र गतिमा अगाडि बढाउन सक्ला। किनभने सरकारलाई सर्वोच्चको प्रश्न पनि छ, स्थानीय निर्वाचन किन नगराएको, र सरकारले मक्सिर महिनामा स्थानीय निर्वाचन गराउने कुरा पनि बताइरहेको छ। त्यो सम्भव छ त? आजको बाणी बहसमा हामी यस बारेमा विशेष चर्चा गर्नेछौँ र हाम्रो बीचमा सरकारका प्रभावशाली मन्त्री, खानेपानी तथा सरसफाई मन्त्री प्रेमबहादुर सिंह हुनुहुन्छ। मन्त्रीज्यू,
हजुर,
तपाईँलाई कार्यक्रम बाणी बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँहरू बजेट निर्माणमा लाग्नु भएको छ। जेठ 15 गते देशले बजेट पाउँदैछ। बजेटको स्वरूप कस्तो हुन्छ, आकार कस्तो हुन्छ र कुन कुन क्षेत्रमा तपाईँहरू यस पटक बजेटलाई प्राथमिकता दिनुहुन्छ?
अब बजेट भनेको अहिलेको साधन स्रोतले जति धान्छ त्यसलाई अधिकतम जनता नयाँ संविधानले प्रत्याभूत गरेका जनताका मौलिक अधिकारहरूलाई ध्यानमा राखेर बजेट प्रस्तुत हुन्छ। खास गरी नयाँ संविधानले प्रत्याभूत गरेका मौलिक हकहरूलाई कार्यान्वयन गर्ने गरी संविधानले प्रत्याभूत गरेका विषयहरूलाई प्रमुख प्राथमिकता राखेर संविधान नयाँ बजेट चाहिँ जारी हुन्छ।
उसमा पब्लिस बजेट ल्याउने तयारीमा सरकार जुट्यो होइन?
त्यो पपुलिस्ट होइन। संविधानले प्रत्याभूत गरेका जनताका मौलिक अधिकारलाई कार्यान्वयन गर्नका लागि गर्ने कुरा यो पपुलिस्ट हुँदैन। यो त संविधान सम्मत, संविधानको कार्यान्वयनलाई ध्यानमा राखेर गरिने कुरा हो।
तर तपाईँहरूले छ नि सामाजिक सुरक्षामा र गाविसलाई छ नि बजेट वितरण गर्ने एमाले यसअघि छ नि जुन किसिमको रणनीति बनाएको थियो त्यसलाई नै तपाईँहरू अगाडि बढाउँदै हुनुहुन्छ होइन?
अब यो त के भन्दाखेरि पहिले पनि अब एमाले यो किसिमले भन्यो भने दक्षिण एसियामा सायद सामाजिक सुरक्षालाई अगाडि बढाउने देश भनेको नेपालै हो। र अहिले तपाईँलाई थाहा छ संसारमै सबभन्दा संसारमा सबै देशमा अहिले सुरक्षा यो क्षेत्रलाई ध्यानमा राखेर बजेट ल्याउने प्रचलन अहिले विश्वव्यापी रूपमा भएको छ। वास्तवमा यो नेपालबाट अरू देशले अनुकरण गरेको अवस्था पनि हो। त्यसले यो कुनै यो वितरणमुखी अथवा पब्लिस्ट भनेर यसलाई भन्न मिल्दैन। अब
त्यसो भए तपाईँहरू छ नि समाजवादतिर उन्मुख बजेट ल्याउँदै हुनुहुन्छ।
त्यो समाजवादतिर उन्मुख बजेट भनेको त संविधानले
कम्युनिस्ट शासनलाई छ नि आजको दिनमा छ नि संस्थागत गर्ने र कम्युनिस्टहरूको विचारलाई छ नि समेट्नको लागि तपाईँहरू तयार हुनुहुन्छ होइन बजेटमा?
गरेको त्यो त अब कुनै पार्टीको एजेन्डा रहेन। अब त्यो त संविधानले उल्लेख गरेको संवैधानिक व्यवस्था हो। कुनै बेला त कुनै पार्टीको थियो होला, अब त समग्र राष्ट्रको एजेन्डा हो त्यो। यो समाजवाद उन्मुख अर्थतन्त्रतिर हामी उन्मुख हुँदैछौँ, त्यो दिशातिर हामी जाँदैछौँ भन्ने कुरा त संविधानले हामीलाई निर्दिष्ट गरेको विषय भयो
त्यसो भए मन्त्रीज्यू, नेपालमा छ नि प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नै पानी जहाज किन्ने भनेर बताउनु भएको छ, त्यो सम्भव छ?
होइन। अब यो कतिपय कुराहरू असम्भव कुरा, पानी जहाज किन्ने भनेको हामीलाई असम्भव विषय त होइन नि।
त्यो सम्भव छ र मन्त्रीज्यू?
जहाज किन्ने, रेल चलाउने विषय कुनै असम्भव विषय हो र?
हाम्रो देशमा छ नि आजको दिनमा तपाईँले जुन कुरा गरिरहनु भएको छ नीति र कार्यक्रममा, बजेटमा छ नि अहिलेको अवस्थामा खालि तपाईँहरू लोकप्रियताको लागि मात्रै कुरा गर्नुहुन्छ, भाषण मात्रै गर्नुहुन्छ, कार्यान्वयन गर्न नसक्ने कुरा किन गरिरहनुहुन्छ?
यो लोकप्रियताको विषय होइन। अब हामी एउटा विकासमा अगाडि बढ्नको लागि अब हामीसँग के भने राजनीतिक आधारभूत रूपमा हामीले राजनीतिक उपलब्धिहरू सबैले हासिल गरिसकेका छौँ। अब हामीले प्रगति र समृद्धि, विकास र समृद्धिको दिशामा अघि बढ्नु पर्दा नयाँ नयाँ सम्भव भएका नयाँ नयाँ कार्यहरू नगरिकन हामी यही अवस्थामा गरिबीमा बाँच्ने कि हामी एउटा विकास र समृद्धिमा अगाडि बढ्ने के गर्ने? अब
होइन, गर्ने कुरा मात्रै सरकारले छ नि बोल्नुपर्छ नि त, हावादारी कुरा त गर्न मिल्दैन नि त।
गर्ने नै कुरा हो। के को हो? एउटा पानी जहाज किन्ने कुरा हावदारी हुन्छ? एउटा कुनै देशका सामान्य उद्योग व्यापारीहरूले किनिरहेको विषय हो यो। एउटा देशले किन्न सक्दैन, एउटा देशले पानी जहाज किन्ने कुरा हावदारी हुन्छ?
त्यसो भए तपाईँहरू छ नि अब पानी जहाज किनेर सामान आफै ल्याउँदै हुनुहुन्छ होइन नेपालमा?
त्यो ल्याउँदा के बिग्रियो? नेपालले एउटा व्यापारीहरू, सामान्य देशका एउटा व्यापारीहरूले किनिरहेका हुन्छन् भने एउटा देशले, नेपालले एउटा पानी जहाज किन्दा के त्यो असम्भव भयो? के यो नहुने कुरा भयो?
त्यस भए प्रधानमन्त्री ओलीले जे जे बोल्नु भएको छ सबै कुरा पूरा गर्नको लागि तपाईँहरू यतिखेर गृह कार्य गर्दै हुनुहुन्छ सरकारमा बसेर।
स्वाभाविक हो, एउटा प्रधानमन्त्रीले जे भिजन राख्नुहुन्छ देश विकासको लागि त्यो हामीले अनुसरण गर्नु स्वाभाविक कुरा हो।
उहाँ प्रधानमन्त्री भएको 7 महिना भयो, आजको दिनमा छ नि तपाईँले भनिदिनुहोस् त प्रधानमन्त्री ओलीले बोलेको कुरा के के पूरा गर्नुभयो?
धेरै कुराहरू पुरा भएका छन्, प्रधानमन्त्रीले बोलेका कुराहरू, पुरा भएका छन्।
के पूरा भयो? उहाँले लोड सेडिङ अन्त्य गर्छु भन्नुभएको थियो, लोड सेडिङ अन्त्य गर्न सक्नुभयो प्रधानमन्त्रीले?
धेरै कुराहरू अहिले पुनर्निर्माणका कामहरू अब गतिका साथ अगाडि बढिरहेका छन्। यो ऊर्जाको कामहरू एउटा प्राथमिकताका साथ अगाडि बढिरहेको छ। अब अहिले यो स्रोतहरू, ऊर्जाका स्रोतहरूको खोजीको कार्यहरू अगाडि बढिरहेको छ। सबै कामहरू जो भन्नुभएको छ त्यो कामहरू हामीले एउटा योजनाबद्ध रूपले हामी अगाडि बढाइरहेका छौँ।
त्यसो भए मन्त्रीज्यू, तपाईँहरूले छ नि अब स्थानीय निर्वाचन मक्सिरमा गराउने भनेर भन्नुभएको छ, सर्वोच्चले पनि तपाईँहरूलाई प्रश्न गरेको छ स्थानीय निर्वाचन किन नगराएको, त्यो सम्भव छ अब?
अब यो स्थानीय निर्वाचन जो यति वर्षसम्म भएन, यो नहुनुको परिणाम त हामीले भोगिसकेका छौँ। अब किन सम्भव छैन?
काङ्ग्रेस र मधेसवादी दलले आजको दिनमा छ नि यही परिस्थितिमा निर्वाचनमा भाग लिन सक्छ त्यो आदर्श?
होइन, अब काङ्ग्रेस जस्तो एउटा पार्टीले निर्वाचनमा भाग लिँदैन भन्ने कुरा त म कल्पना पनि गर्न सक्दिनँ। काङ्ग्रेसले भन्ला भन्ने पनि म कल्पना गर्दिनँ।
तर संहिताको कुरा गरिरहँदाखेरि, तपाईँहरूले प्रदेशको कुरा गरिरहँदाखेरि 7वटा प्रदेश छ हाम्रो देशमा, तपाईँ 6वटा जुन किसिमको छ नि 6 प्रदेशबाट तपाईँ प्रतिनिधित्व गर्नुहुन्छ। अहिलेको अवस्थामा छ नि सीमाङ्कनको टुङ्गो नलागेसम्म कसरी स्थानीय निर्वाचन हुन सक्छ?
हजुर, सीमाङ्कन लगायतका कुराहरू जान्छन्। यो त हामीले भनेको अहिले के हो भन्दाखेरि अन्तरिम व्यवस्था जो संविधानले व्यवस्था गरेको छ त्यो व्यवस्था अन्तरिम अन्तर्गत अहिले भएका स्थानीय निकायहरूको चुनाव गर्ने हो।
अनि अन्तरिम निर्वाचन किन चाहियो त हाम्रो देशमा? 6 महिनाको लागि, 1 वर्षको लागि स्थानीय निर्वाचन किन चाहियो?
अहिले तपाईँ देखिरहनु भएको छ यो निर्माण विकासको कामहरूमा ठुलो अवरोध खडा भएको छ। भूकम्प प्रभावित क्षेत्रहरूमा जनताका कामहरूमा ठुलो अवरोध, स्थानीय निकाय एउटा अवरोध भएको छ। स्थानीय निकाय नहुँदाखेरि तल व्यापक भ्रष्टाचार मौलाएको छ, जनताका दैनिक कामहरू भएका छैनन्।
त्यस कारणले पनि यो कामहरू गर्नु जरुरी छ निर्वाचन गर्नलाई।
मन्त्रीज्यू, मधेसवादी दलको मुद्दालाई कसरी सम्बोधन गर्नुहुन्छ तपाईँहरू?
हजुर, मधेसवादी दलको मुद्दालाई वार्ताका माध्यमद्वारा आपसी समझदारीमा यो जायज मागहरूलाई सम्बोधन गर्नुपर्छ।
तर तपाईँहरू वार्ता विरोधी हो रे, किनभने अहिलेको अवस्थामा छ नि सरकारले वार्ताको लागि पहलै गरेको छैन।
हामी वार्ता वार्ताको लागि हामीले हमेसा ढोका खुला राखेका छौँ, वार्ता आह्वान गरिरहेका छौँ, वार्ताको लागि समिति गठन भएको छ, त्यो पूर्णताको हामीले लागि अनुरोध गरिरहेका छौँ।
जसरी पहल गर्नु पर्थ्यो
वार्ता त हामीले भनिरहेका छौँ, वार्ताको माध्यमबाट मात्रै यो समस्या समाधान हुन्छ।
मधेसी दलका नेताहरूले भनिसकेका छन्, अब वार्ता सिधा प्रधानमन्त्रीसँग,
वार्ता नै गर्ने हो, वार्ताभन्दा अर्को बाटो छैन।
कमल थापासँग वार्ता नगर्ने रे, उच्चस्तरीय समितिमा नबस्ने रे मधेसवादी दल।
अब त्यो वार्तालाई नगर्ने नबस्ने भन्ने कुरा त त्यो उहाँहरूको भनाइ होला। हामी वार्ता बाहेक अर्को बाटो छैन, आउनुहोस् वार्ताबाट समस्या समाधान गरौँ भनिरहेका छौँ।
त्यसो भए अहिलेको अवस्थामा सीमाङ्कनको कुरा गर्दाखेरि मधेसवादी दलले उठाएको, संघीय गठबन्धनले उठाएको मागलाई तपाईँहरू पूरा गर्न तयार हुनुहुन्छ?
मधेसवादी लगायत विभिन्न आन्दोलनरत समूहहरू, दलहरू, व्यक्तिहरूलाई उनीहरूका जायज मागहरूलाई संविधान संशोधन मार्फत, वार्ता मार्फत हामी सम्बोधन गर्न तयार छौँ। हामी
त्यसो भए झापादेखि कञ्चनपुरसम्म मधेसमा दुई प्रदेश दिनको लागि तपाईँहरू तयार हुनुभयो।
वार्ता भनेको जसले सडकबाट माग उठाएको छ त्यसलाई हामीले सबै चिपलाई दियौँ अनि आऊ भनेर भनेको होइन। बसेर छलफल गरेर के कुरा जायज हो, के कुरा उपयुक्त हो, के कुरा गर्न सम्भव हुन्छ, त्यो आधारमा तय हुने हो।
के के कुरा गर्न सक्नुहुन्छ त तपाईँ बताउनुहोस् न त आजको दिनमा।
वार्तामा बसेर वार्ताको माध्यमबाट जे कुरा सम्भव हुन्छ त्यो कुरा तयार छौँ।
तपाईँ खानेपानी मन्त्री हुनुहुन्छ, मूल सुक्दाखेरि जनतामा छ नि यतिखेर हाकार छ, पानी पाएका छैनन् गाउँमा, कुना काप्चामा, सहरमा, अनि पानी कहिले दिनुहुन्छ मन्त्रीज्यू?
अहिले खानेपानीको वास्तवमा तपाईँले भने जस्तै असाध्यै ठुलो सङ्कट पैदा भएको छ। यसको लागि हामीले भूकम्प प्रभावित 31 जिल्लालाई तत्काल खानेपानीको व्यवस्था गर्नका लागि र प्रभावित आयोजनाहरूलाई पुनर्निर्माण गर्नका लागि हामीले 84 करोड रुपियाँ तत्काल पठाएर काम प्रारम्भ भइसकेको छ। अन्य जिल्लाहरूमा पनि अहिले चालु आयोजनाहरूलाई मर्मत सम्भार गर्ने, चालु आयोजनालाई सम्पन्न गर्नको लागि 1 अरब 50 करोड रुपियाँ मैले तत्काल जिल्लामा पठाएर काम प्रारम्भ गरेको छु र नयाँ आयोजनाहरू अब तत्काल नयाँ आयोजनाहरूलाई पनि बनाउनका लागि हामी अहिले अर्थ मन्त्रालयसँग बसेर, राष्ट्रिय योजना आयोगसँग बसेर हामी काम गरिरहेका छौँ र व्यापक रूपले तल जनताको मागलाई सम्बोधन गर्न हामीले आवश्यक रकम व्यवस्था गरेर पठाइसके।
किनभने मन्त्रीज्यू तपाईँलाई थाहा छ भूकम्पले छ नि 691 पानी खानेपानी योजना क्षतिग्रस्त भए होइन, 150 मुहान सुके, टहरामा पिउने पानी छैन, के गर्ने?
त्यसैको लागि 84 करोड रुपियाँ 31 जिल्लाको लागि हामी तत्काल पठाएर काम प्रारम्भ भइसकेको छ।
Thank you so much मन्त्रीज्यू, समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो खानेपानी तथा सरसफाई मन्त्री प्रेमबहादुर सिंह। आजको कार्यक्रमबाट म सञ्चालक ऋषि धमला पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।